संविधान सभाका सदस्य आदरणीय दाजु दलबहादुर सुनारज्यू, त्यस्तै अतिथिको आसन ग्रहण गर्नु भएका देशमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय साथीहरू, राजनीतिक पार्टीका सहकर्मी साथीहरू, वडा अध्यक्षज्यूहरू, गाउँपालिका कार्यपालिकाका सदस्यज्यूहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र उपस्थित यस बैजनाथ गाउँपालिकाका विभिन्न वडाबाट पाल्नुभएका व्यापारी, उद्योगी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम यो बैजनाथ व्यापार सङ्घलाई आजको दिनसम्म विभिन्न आरोह र अवरोहहरूलाई पार गर्दै आजको दिनसम्म यो बैजनाथ व्यापार सङ्घलाई अवतरण गराउने टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस बैजनाथ गाउँपालिकाको तर्फबाट यो कार्य समितिलाई यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र साथै यो व्यापार सङ्घलाई अगाडि बढाउनका लागि पनि अझै हामीले धेरै त्यागहरू गर्नुपर्ने अवस्था छ। यो भर्खर जन्मेको शिशु अवस्था छ र यसलाई भोलिका दिनमा यो बैजनाथ गाउँपालिकालाई समृद्ध बनाउनका निमित्त व्यापारीहरूको ठुलो भूमिका हुने गर्छ। देशलाई आर्थिक रूपान्तरण गर्नका निमित्त प्रत्येक व्यापारीहरू, प्रत्येक यस क्षेत्रमा बस्ने सम्पूर्ण मानिसहरू आर्थिक रूपले सम्पन्न भयो भने अनि मात्र यो गाउँपालिका सम्पन्न हुन्छ, यो देश सम्पन्न हुन्छ। त्यसकारण यो अघि हाम्रो उद्योग वाणिज्य सङ्घको केन्द्रीय प्रतिनिधिज्यूले भनिसक्नुभयो, त्यसलाई सम्पन्न गर्नका निमित्त नेपाल सरकारका तर्फबाट पनि धेरै चुनौतीहरू पार गर्नुपर्ने अवस्था छ। सरकारको स्पष्ट नीति नहुँदा ठुलो व्यापारीहरूलाई करमा छुट दिने र सानो व्यापारीहरूलाई कर बढी लगाउने यो केन्द्रीय उसबाट नै यो बढी भएको हुँदा म हाम्रो यस बैजनाथ गाउँपालिकाका स्थानीय सरकार प्रमुख पनि यहाँ उपस्थित भएको हुँदा यस क्षेत्रका व्यापारीहरूलाई त्यो विभेद नराखी सबैलाई समान रूपले अगाडि बढाउन स्थानीय सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। र साथै विभिन्न आरोह अवरोहका बावजुद पनि अब अघि साथीहरूले भन्नुभयो राजनीतिक रङ्ग नदिने हो, त्यो व्यापारीहरू विशुद्ध व्यापारिक परियोजनका लागि आफ्नो आय स्तर बढाउन र यो बैजनाथ गाउँपालिकालाई एउटा सम्पन्न बनाउनको लागि व्यापारीहरूको प्रमुख भूमिका रहन्छ। तथापि हामी काहीँ न कतै हामी व्यापार सङ्घको हामी आफै पनि त्यसमा सहभागी भएका र राजनीतिक रूपमा पनि सामाजिक क्षेत्रमा काम गर्ने भएको हुँदा हामी काहीँ कतै केही बोल्नै पर्ने हुन्छ, केही गर्नै पर्ने हुन्छ। त्यसको बावजुद पनि आज लगभग लगभग एक हप्तादेखि हामी दुविधामा थियौँ। यो साधारण सभा पनि हुने कि नहुने विभिन्न विवादहरू थिए। अघि हाम्रो राप्रपाको साथीले भन्नुभयो कतै यो त्यस्तो राजनीतिक रूप नहोस्, ठुलो पार्टीहरूले यस्तो गरे। तर हिजो जति बेला विवाद हुँदा सुरु यो संस्थालाई जन्माउनेदेखि अहिले अवतरण गराउने बेलासम्म पनि ठुला पार्टीहरूको भूमिका रह्यो, त्यसमा उहाँको भूमिका रहेन। उहाँले आफू जवाबदेही नभएको कुरा बिर्सनुभयो। फेरि पनि हामी स्थानीय तहका साथीहरू बसेर यसलाई अवतरण गर्नका निमित्त एउटा संयन्त्र निर्माण गरेर बल्ल आजको दिनसम्म एउटा सहमति बनाएर कस्तो सदस्यलाई मान्यता दिने विधान, व्यापार सङ्घको विधान र त्यो व्यापारी पाउन, व्यापारी हुन लायक योग्य प्रमाणहरू उसको छ कि छैन त्यो सबै छानबिन गरी त्यसमा सबै कागजात पुर्याई खरिद पुगिआएका व्यापारीहरूलाई भोटिङ राइटमा भाग लिन पाउने एउटा सहमति बनी तब मात्र आज यो हामी एउटा सहमतिबाटै यहाँसम्म आइपुगेका छौँ। मलाई लाग्छ सबै साथीहरूको सहयोग भयो भने अबको आउँदो नेतृत्व पनि सहमतिबाटै बन्न सके अझै राम्रो होला। त्यसको लागि अझै सहमति साथ राम्रो नेतृत्व निर्माण गर्नको लागि मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस बैजनाथको तर्फबाट के सहयोग गर्नुपर्छ त्यसमा हामी काहीँ कतै नचुकिकन यो व्यापार सङ्घलाई अगाडि बढाउनका निमित्त प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्दै अबको आउँदो समिति एउटा राम्रो, सबल र सक्षम बनोस् र भोलिको 5 यसको विधान अनुसार पछि अर्को आउँदो अधिवेशनसम्म एउटा यो बैजनाथ उद्योग व्यापार सङ्घलाई सम्पन्नशाली बनाउने समिति बनोस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसै गरी शुभकामना मन्तव्यकै क्रममा